टेलिभिजनबाट शीघ्र प्रसारण हुँदैछ।
म चमेरे।
नमस्कार दर्शकवृन्द, म तपाईहरुकै कलाकार माधव पण्डित। हास्य टेली श्रृङ्खला गफ मै गफाडी लिएर हामीहरू तपाई सामु आउँदैछौँ। हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। कस्तो बनेको छ कलाकारहरूको प्रस्तुति र कथावस्तु कस्तो लाग्छ तपाईहरुले हेरेर सल्लाह सुझाव दिनुहुन्छ भन्ने हामीले अपेक्षा बोकेका छौँ। पक्कै पनि तपाईहरुले हाम्रो यो कमेडी सिरियललाई एकदमै भरपुर मनोरञ्जनका साथ तपाईहरुले आनन्द लिन सक्नु। यो गफ मै गफाडी हास्य टेली श्रृङ्खलामा मेरो भूमिका चाहिँ अन्य सिरियलहरूभन्दा तपाईहरुले जतिमा मलाई देख्नु भएको छ यसमा चाहिँ धेरै नै फरक पाउनुहुन्छ र मलाई कता कता यसमा अभिनय गर्ने क्रममा यो क्यारेक्टरमा भिज्ने क्रममा अलिकति गाह्रो पनि भएको थियो। यसको निर्देशक हुनुहुन्छ हाम्रो अनिस खजौडाज्यूले मलाई एकदमै सहज तरिकाले मलाई चाहिँ त्यो भूमिकामा ढल्नको लागि एकदमै धेरै नै धेरै नै कोअपरेट गर्नुभयो र मैले गरेको अभिनय तपाईँहरूलाई कस्तो लाग्दछ र अरू सिरियलमा जस्तै तपाईँले सेन्टिमेन्ट देख्नुभयो, काहीँ चाहिँ अलिकति नेगेटिभ प्याटर्नको देख्नुभयो भने कमेडी पनि देख्नुभएको होला यदाकदा, तर यसमा चाहिँ मैले भरपुर आशा बोकेको र मैले आवाजलाई पनि त्यो टोनलाई पनि अलिकति परिष्कृत गरेर तपाईँहरू सामु चाहिँ म आएको छु। मेरो अभिनय विशेषतः चाहिँ कस्तो लाग्छ, मैले अन्य श्रृङ्खलाहरूमा, अन्य टेली श्रृङ्खलामा, अन्य मुभीहरूमा गरेको भन्दा यसमा चाहिँ अलिकति फरक धारले म प्रस्तुत भएको छु। पक्कै पनि दर्शक महानुभावहरूले मेरो यो भूमिकालाई, मेरो यो जुन पात्र मैले अभिनय गरेको छु यो गफै गफाडीमा, यो भूमिकालाई चाहिँ तपाईँहरूले चाहिँ अवश्य पनि रुचाइदिनुहुन्छ भन्ने चाहिँ मैले पूर्ण रूपले आशा गरेको छु। र एन्टायर टिमलाई माया गरिदिनुहोस्, हौसला दिनुहोस् र कहाँ कहाँ सुधार्नु पर्ने, विशेषतः मैले चाहिँ मेरो जुन चमेरो भन्ने क्यारेक्टर मैले निर्वाह गरेको छु, नामै सुन्दा पनि तपाईँहरूलाई अनौठो लाग्ला, चमेरो कस्तो खालको नाम हो भन्ने लाग्ला, र त्यो चमेरो त्यो गाउँमा कस्तो खालको भूमिकामा देखिएको छ त, त्यो चमेरोले गाउँमा कस्तो किसिमको उदण्डकारी भूमिका निर्वाह गर्छ हैन, र गफै गफ दिएर हो कि र मान्छेलाई अलिकति दुःख दिएर हो कि हैन, कस्तो खालको छ भन्ने कुरा चाहिँ तपाईँहरूले हाम्रो सिरियललाई हेर्नै पर्छ। हेरिसकेपछि मात्र त्यो पात्रले कस्तो खालको न्याय दिन खोजेको छ। अब चमेरो भन्ने बित्तिकै अलि ठट्यौलीपन, रमाइलोपन र गाउँमा अलिकति उच्छृङ्खल कार्यहरू गर्ने, बदमासी काम गर्ने भन्ने बुझिन्छ। पक्कै पनि त्यही नै हो क्यारेक्टर, तर त्यहाँ केही न केही चिज चाहिँ दर्शाउन चाहिँ खोजिएको छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूले सिरियल हेर्दै गइसकेपछि हरेक कलाकारको भूमिका कस्तो छ र समाजमा घटेका यथार्थ घटनाहरूलाई नै एउटा चाहिँ हास्य तरिकाले, मनोरञ्जनात्मक तरिकाले चाहिँ हामीले प्रस्तुत गर्न खोजिरहेका छौँ। तपाईँहरूले हाम्रो यो सिरियललाई गफ मै गफाडीलाई हेरेर भरपुर मनोरञ्जन लिनुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। र आउँदा श्रृङ्खलाहरूमा पनि तपाईँहरूले दिएको सल्लाह सुझावको आधारमा अझै हामीले हाम्रो अभिनयदेखि लिएर हाम्रो प्रस्तुतिकरणदेखि लिएर सबैलाई चाहिँ परिष्कृत परिमार्जित गरेर हामी अगाडि बढ्नेछौँ भन्दै मैले चाहिँ तपाईँहरूलाई अहिलेलाई मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। अब तपाईँहरूले क्यारेक्टरको नाम त भन्यो, यो आवाजमा बोलिरहेको छ, कस्तो होला के होला भन्ने तपाईँलाई पक्कै पनि भित्र मनमा खुल्दुली त हुन्छ होला। त्यो खुल्दुली मेटाउनको लागि म छोटो मात्र केही संवाद बोलिदिन्छु है त।
ए कस्तो लाग्यो तपाईहरूलाई मेरो अन्तर्वार्ता हेरेर? तपाईहरूले हाम्रो यो सिरियल गफै गफाडी चाहिँ हेर्नुहोला है त। हस् त, नमस्ते। एउटा कुरो क्या, जाँदा जाँदै त्यसलाई त्यो सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि कमेन्ट अनि साथमा त्यो सेयर चाहिँ गर्न नभुल्नु होला नि है त।
शीघ्र प्रसारण हुँदैछ, प्रतीक्षा गर्नुहोस्।